ओए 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 असम वालों, भाई साहब, डर वर तो नहीं लगा है ना नेपाल का बैटिङ देखकर? भाई, ये शुरुआत है, अभी डर वर लगा हो तो बता देना। साथीहरू, आज कसम दिल जित्नुभयो के सन्दीप जरा र आदिल आलमले। लास्टमा त कुरै नगरौँ के, छक्का चौकाको आज बर्सात भइसकेको थियो साथीहरू। असममा जुन अहिले भइरहेको छ, इन्डियाको असममा नेपाल ए र असम क्रिकेट विरुद्ध चाहिँ पाँचवटा T20I match भनिएको थियो, जसमा चाहिँ पहिलो म्याच त बर्सातको कारणले, पानीको कारणले गर्दा रोकियो। दोस्रो म्याच नेपालले जित्यो। तेस्रो म्याच आज फेरि पनि नेपालले जितिसकेको छ साथीहरू। सो अहिले दुई पत्ता लिएको छ भन्दा नि हुन्छ कि नेपाल अहिले अगाडि छ, लगातार दोस्रो जित हासिल गरेको छ साथीहरू। र दोस्रो जित पनि कसरी, पुरै आफ्नो पावर देखाउँदै। सन्दीप जरा र आदिल आलम त मजाले खेल्नुभयो, त्यसका साथसाथ आज नेपालको स्टार्टिङ पनि त्यही हिसाबले राम्रो भएको थियो। नेपालले सुरुमा ब्याटिङ गर्यो, 196 रन बनाएर 197को टार्गेट दिएको थियो असमको टिमलाई र लास्टमा गएर नेपालले चाहिँ 10 रनले यो म्याच जित्यो साथीहरू। मजाले इजिली हिसाबले, कुनै त्यस्तो तनाव लिएर बलिङ गर्नु परेन नेपालले, त्यति उ गर्नु परेन, किनभने खेलाडीहरूले त्यति इजी बनाइसकेको थिए म्याचलाई चाहिँ। र भनौँ न आसाम टिम चाहिँ आज सकमा होला कि साँच्ची नै भनौँ न यस्तो पनि ब्याटिङ गर्न सक्छ नेपालको ब्याट्सम्यानहरूले भनेर, किनभने यति बबाल ब्याटिङ भएको छ कि कुरै नगरौँ। हरेक बलपछि छक्का चौका छक्का चौका त्यस्तो आज भइरहेको थियो कि। सन्दीप जराले 48 बलमा 74 रन बनाउनु भयो र 16 बलमा भनौँ न 35 रन बनाउनु भयो आदिल आलमले। र त्यो पनि आफ्नो हेलिकप्टर सट पनि देख्न पायो आदिल आलमको हामीले। र सन्दीप जराले पनि आफ्नो सामर्थ्य देखाउनु भयो आज साथीहरू। एकदम दिल खुसी भइरहेछ कि नेपाल लगातार म्याच जितिरहेको छ साथीहरू। स्कोर बोर्डको कुरा गर्ने हो भने म कसले चाहिँ कति रन एक्चुअलमा हान्नु भएको थियो त्यो म हजुरहरूले भनिदिन्छु। सुरुमा चाहिँ सन्दीप जराको भनिहालौँ, 48 बलमा 74 रन बनाउनु भयो। आदिल आलम चाहिँ 16 बलमा 35 रन, तीर्थ दासले चाहिँ 32 बलमा 33 रन र अनिल शाहले चाहिँ 20 बलमा 31 रन। यसमा तपाईँहरूले यो स्कोरमा तपाईँहरू हेर्नुहुन्छ भने प्रायःको एउटा T20 पारी देखिएको छ है, T20 पारी देखेको छ। र बलिङको कुरा गर्नुहुन्छ भने विवेक यादवले 2 विकेट, बसिर अहमदले 2 विकेट, हाम्रो आदिल आलमले पनि 1 विकेट लिनुभयो। यस हिसाबले चाहिँ नेपालले चाहिँ 187मा रोक्न सफल भयो असम टिमलाई र आफ्नो स्टाइलमा नेपालले म्याच जित्यो साथी। अहिले अग्रता कायम गरेको छ। अब हेरौँ, भोलि पनि म्याच रहेको छ 5 बजेदेखि नै, पर्सि पनि रहेको छ 5 बजेदेखि नै साथीहरू। तिनवटा म्याच त सकिसक्यो, 2-1ले चाहिँ नेपालले अग्रता लिएको छ, किनभने पहिलो म्याच चाहिँ रेनको कारणले DRS मेटलबाट चाहिँ असम टिमले जितेको थियो। सो अब हेरौँ आगामी दुईटा म्याचमा चाहिँ के हुन्छ। हजुरहरू चाहिँ नेपाली ए टिमले सपोर्ट गर्न, लाइभ हेर्न चाहिँ नबिर्सनु होला। सो भेटौँ नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आज भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद, हजुरको दिन शुभ रहोस्।